हर्क साम्पाङको बालेनमाथि प्रहार, सिमाना मिच्दा मौन, सुकुम्बासीमाथि डोजर, यो कस्तो सरकार? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई लेखेको खुला पत्र पछिल्लो समय नेपाली राजनीतिमा निकै चर्चा र बहसको विषय बनेको छ। उनको पत्र केवल आलोचना मात्र होइन, वर्तमान सरकारको कार्यशैली, प्राथमिकता र राष्ट्रपतिको दायित्वबारे गम्भीर प्रश्न उठाउने दस्तावेजका रूपमा पनि हेरिएको छ। साम्पाङले उठाएका विषयहरू आम जनतामा बढ्दो असन्तुष्टि, राष्ट्रियता सम्बन्धी संवेदनशीलता र शासन प्रणालीप्रतिको अविश्वाससँग प्रत्यक्ष रूपमा जोडिएको छ। साम्पाङले आफ्नो पत्रमा सबैभन्दा पहिले सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। उनले संसदलाई छलेर शासन गर्ने प्रवृत्ति बढ्दै गएको आरोप लगाएका छन्, जसले लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रश्न उठाउने अवस्था सिर्जना गरेको उनको भनाइ छ। लोकतन्त्रमा संसद सर्वोच्च निकाय हो, जहाँ जनताको आवाज प्रतिनिधित्व हुन्छ, तर सरकार अध्यादेश मार्फत वा अन्य उपायबाट संसदलाई व्यवस्था गर्दै अघि बढिरहेको देखिँदा यसले प्रणालीमै समस्या पैदा गर्ने साम्पाङको चिन्ता छ। उनले यसलाई केवल राजनीतिक रणनीति नभई लोकतन्त्रको मर्ममाथिको प्रहारका रूपमा व्याख्या गरेका छन्। उनको पत्रको अर्को महत्त्वपूर्ण पक्ष राष्ट्रिय सुरक्षासँग सम्बन्धित छ। विशेष गरी लिपुलेख हुँदै भारतले कैलाश मानसरोवर जाने बाटो निर्माण गरिरहेको विषयमा उनले सरकारको भूमिकामाथि कडा आलोचना गरेका छन्। साम्पाङले नेपाल जस्तो सार्वभौम राष्ट्रको सिमाना मिच्दा सरकार मौन बस्नु वा सामान्य कूटनीतिक नोट पठाएर जिम्मेवारी पूरा भएको ठान्नु अत्यन्तै गैर जिम्मेवार कदम भएको बताएका छन्। उनले यसलाई कर्मकाण्डी कूटनीतिक भन्दै कटाक्ष गरेका छन्। उनको भनाइमा यस्तो संवेदनशील विषयमा सरकार सुदृढ, स्पष्ट र प्रभावकारी ढंगले प्रस्तुत हुनुपर्छ, नत्र यसले देशको स्वाभिमानमै आँच पुर्याउँछ। साम्पाङले सरकारको प्राथमिकतामाथि पनि गम्भीर प्रश्न उठाएका छन्। उनले मन्त्रीको ढोका खोल्न र सुकुम्बासी बस्ती भत्काउन सेना प्रयोग गर्नु गलत भएको भन्दै त्यसको सट्टा देशका वास्तविक समस्यामा सेना परिचालन गर्नुपर्ने बताएका छन्। नेपाल जस्तो प्राकृतिक विपद जोखिम मुक्त देशमा बाढी, पहिरो, भूकम्प जस्ता समस्याले वर्षेनी जनधनको ठूलो क्षति पुर्याइरहेको छ। यस्तो अवस्थामा सेना जस्तो सशक्त निकायलाई विपद व्यवस्थापन, उद्धार र पूर्व तयारीमा प्रयोग गर्नु नै उपयुक्त हुने उनको तर्क छ। रोसी खोला लगायतका बाढीग्रस्त क्षेत्रमा तत्काल राहत र पुनर्निर्माणको आवश्यकता रहेको उल्लेख गर्दै उनले सरकारलाई जनताको पीडाप्रति संवेदनशील बन्न आग्रह गरेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउनुको साटो बाढी पीडित क्षेत्रमा बाटो खोल्नु र राहत पुर्याउनु ध्यान दिनु पर्दैन भन्ने उनको प्रश्नले सरकारको निर्णय प्रक्रियामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। यसले राज्यको शक्ति कसका लागि प्रयोग भइरहेको छ भन्ने गम्भीर बहस पनि जन्माएको छ। आर्थिक पक्षमा पनि साम्पाङले सरकारलाई कठघराबाट बाहिर राखेका छैनन्। उनले वैदेशिक ऋणको अत्यधिक प्रयोगप्रति चिन्ता व्यक्त गर्दै यसले देशलाई दीर्घकालीन रूपमा आर्थिक सङ्कटतर्फ धकेल्न सक्ने चेतावनी दिएका छन्। ऋण लिएर विकास गर्ने अवधारणा गलत नभए पनि त्यसको सदुपयोग, पारदर्शिता र दीर्घकालीन प्रभावको मूल्याङ्कन नगरी अन्धाधुन्द ऋण लिने प्रवृत्ति खतरनाक हुने उनको तर्क छ। उनले अर्थतन्त्र सुधार गर्न ठोस योजना र कार्यान्वयन आवश्यक रहेको बताउँदै केवल भाषण र घोषणा मात्रले देशको अवस्था सुधार नहुने स्पष्ट पारेका छन्। उनको पत्रमा देखिने अर्को महत्त्वपूर्ण कुरा भनेको राजनीतिक उत्तरदायित्वको माग हो। साम्पाङले प्रधानमन्त्रीलाई सिधै चुनौती दिँदै यदि वर्तमान सरकारले देशको समस्या समाधान गर्न सक्दैन भने मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। लोकतन्त्रमा पद केवल अधिकार होइन, जिम्मेवारी पनि हो भन्ने सन्देश उनले दिएका छन्। यदि सरकार जनताको अपेक्षा अनुसार काम गर्न असफल हुन्छ भने नेतृत्व परिवर्तन स्वाभाविक प्रक्रिया भएको उनको भनाइ छ। साम्पाङको शैली सधैँझैँ स्पष्ट, आक्रामक र जनमुखी देखिन्छ। उनी परम्परागत राजनीतिक भाषाभन्दा फरक ढंगले आफ्नो विचार प्रस्तुत गर्छन्, जसले उनलाई जनताबीच लोकप्रिय बनाएको छ। तर उनका केही अभिव्यक्तिहरूलाई अतिरञ्जित वा भावनात्मक भन्दै आलोचना गर्नेहरू पनि छन्। यद्यपि उनले उठाएका विषयहरू भने गम्भीर र बहसयोग्य छन् भन्नेमा धेरैको सहमति देखिन्छ। यो खुला पत्रले समग्रमा सरकार र विपक्षीबीचको सम्बन्ध, जनताको अपेक्षा र राज्यको भूमिकाबारे नयाँ बहस सिर्जना गरेको छ। विशेष गरी राष्ट्रियता, लोकतन्त्र र विकास जस्ता विषयमा सरकार कति संवेदनशील र जिम्मेवार छ भन्ने प्रश्न फेरि एकपटक सतहमा आएको छ। साम्पाङको पत्रले सरकारलाई आत्ममूल्याङ्कन गर्ने अवसर दिएको छ भने जनतालाई पनि आफ्नो धारणा बनाउन थप आधार प्रदान गरेको छ। अन्ततः यस्तो खुला पत्रहरू लोकतन्त्रमा स्वस्थ अभ्यास मानिन्छन्, जहाँ सत्तामा नभएका व्यक्तिहरूले पनि सरकारलाई प्रश्न गर्न सक्छन् र आफ्ना विचार राख्न सक्छन्। हर्क साम्पाङको यो पत्रले केवल आलोचना मात्र नभई सुधारको संकेत पनि दिएको छ। अब हेर्न बाँकी छ सरकारले यसलाई कसरी लिन्छ, आलोचना भनेर पन्छ्याउँछ कि आत्मसात गर्दै सुधारको दिशामा अघि बढ्छ।
हर्क साम्पाङको बालेनमाथि प्रहार, सिमाना मिच्दा मौन, सुकुम्बासीमाथि डोजर, यो कस्तो सरकार? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई लेखेको खुला पत्र पछिल्लो समय नेपाली राजनीतिमा निकै चर्चा र बहसको विषय बनेको छ। उनको पत्र केवल आलोचना मात्र होइन, वर्तमान सरकारको कार्यशैली, प्राथमिकता र राष्ट्रपतिको दायित्वबारे गम्भीर प्रश्न उठाउने दस्तावेजका रूपमा पनि हेरिएको छ। साम्पाङले उठाएका विषयहरू आम जनतामा बढ्दो असन्तुष्टि, राष्ट्रियता सम्बन्धी संवेदनशीलता र शासन प्रणालीप्रतिको अविश्वाससँग प्रत्यक्ष रूपमा जोडिएको छ। साम्पाङले आफ्नो पत्रमा सबैभन्दा पहिले सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। उनले संसदलाई छलेर शासन गर्ने प्रवृत्ति बढ्दै गएको आरोप लगाएका छन्, जसले लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रश्न उठाउने अवस्था सिर्जना गरेको उनको भनाइ छ। लोकतन्त्रमा संसद सर्वोच्च निकाय हो, जहाँ जनताको आवाज प्रतिनिधित्व हुन्छ, तर सरकार अध्यादेश मार्फत वा अन्य उपायबाट संसदलाई व्यवस्था गर्दै अघि बढिरहेको देखिँदा यसले प्रणालीमै समस्या पैदा गर्ने साम्पाङको चिन्ता छ। उनले यसलाई केवल राजनीतिक रणनीति नभई लोकतन्त्रको मर्ममाथिको प्रहारका रूपमा व्याख्या गरेका छन्। उनको पत्रको अर्को महत्त्वपूर्ण पक्ष राष्ट्रिय सुरक्षासँग सम्बन्धित छ। विशेष गरी लिपुलेक हुँदै भारतले कैलाश मानसरोवर जाने बाटो निर्माण गरिरहेको विषयमा उनले सरकारको भूमिकामाथि कडा आलोचना गरेका छन्। साम्पाङले नेपाल जस्तो सार्वभौम राष्ट्रको सिमाना मिच्दा सरकार मौन बस्नु वा सामान्य कूटनीतिक नोट पठाएर जिम्मेवारी पूरा भएको ठान्नु अत्यन्तै गैर जिम्मेवार कदम भएको बताएका छन्। उनले यसलाई कर्मकाण्डी कूटनीतिक भन्दै कटाक्ष गरेका छन्। उनको भनाइमा यस्तो संवेदनशील विषयमा सरकार सुदृढ, स्पष्ट र प्रभावकारी ढङ्गले प्रस्तुत हुनुपर्छ, नत्र यसले देशको स्वाभिमानमै आँच पुर्याउँछ। साम्पाङले सरकारको प्राथमिकतामाथि पनि गम्भीर प्रश्न उठाएका छन्। उनले मन्त्रीको ढोका खोल्न र सुकुम्बासी बस्ती भत्काउन सेना प्रयोग गर्नु गलत भएको भन्दै त्यसको सट्टा देशका वास्तविक समस्यामा सेना परिचालन गर्नुपर्ने बताएका छन्। नेपाल जस्तो प्राकृतिक विपद जोखिम मुक्त देशमा बाढी, पहिरो, भूकम्प जस्ता समस्याले वर्षेनी जनधनको ठूलो क्षति पुर्याइरहेको छ। यस्तो अवस्थामा सेना जस्तो सशक्त निकायलाई विपद व्यवस्थापन, उद्धार र पूर्व तयारीमा प्रयोग गर्नु नै उपयुक्त हुने उनको तर्क छ। रोसी खोला लगायतका बाढीग्रस्त क्षेत्रमा तत्काल राहत र पुनर्निर्माणको आवश्यकता रहेको उल्लेख गर्दै उनले सरकारलाई जनताको पीडाप्रति संवेदनशील बन्न आग्रह गरेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउनुको साटो बाढी पीडित क्षेत्रमा बाटो खोल्नु र राहत पुर्याउनु ध्यान दिनु पर्दैन भन्ने उनको प्रश्नले सरकारको निर्णय प्रक्रियामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। यसले राज्यको शक्ति कसका लागि प्रयोग भइरहेको छ भन्ने गम्भीर बहस पनि जन्माएको छ। आर्थिक पक्षमा पनि साम्पाङले सरकारलाई कठघराबाट बाहिर राखेका छैनन्। उनले वैदेशिक ऋणको अत्यधिक प्रयोगप्रति चिन्ता व्यक्त गर्दै यसले देशलाई दीर्घकालीन रूपमा आर्थिक सङ्कटतर्फ धकेल्न सक्ने चेतावनी दिएका छन्। ऋण लिएर विकास गर्ने अवधारणा गलत नभए पनि त्यसको सदुपयोग, पारदर्शिता र दीर्घकालीन प्रभावको मूल्याङ्कन नगरी अन्धाधुन्द ऋण लिने प्रवृत्ति खतरनाक हुने उनको तर्क छ। उनले अर्थतन्त्र सुधार गर्न ठोस योजना र कार्यान्वयन आवश्यक रहेको बताउँदै केवल भाषण र घोषणा मात्रले देशको अवस्था सुधार नहुने स्पष्ट पारेका छन्। उनको पत्रमा देखिने अर्को महत्त्वपूर्ण कुरा भनेको राजनीतिक उत्तरदायित्वको माग हो। साम्पाङले प्रधानमन्त्रीलाई सिधै चुनौती दिँदै यदि वर्तमान सरकारले देशको समस्या समाधान गर्न सक्दैन भने मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। लोकतन्त्रमा पद केवल अधिकार होइन, जिम्मेवारी पनि हो भन्ने सन्देश उनले दिएका छन्। यदि सरकार जनताको अपेक्षा अनुसार काम गर्न असफल हुन्छ भने नेतृत्व परिवर्तन स्वाभाविक प्रक्रिया भएको उनको भनाइ छ। साम्पाङको शैली सधैँझैँ स्पष्ट, आक्रामक र जनमुखी देखिन्छ। उनी परम्परागत राजनीतिक भाषाभन्दा फरक ढङ्गले आफ्नो विचार प्रस्तुत गर्छन्, जसले उनलाई जनताबीच लोकप्रिय बनाएको छ। तर उनका केही अभिव्यक्तिहरूलाई अतिरञ्जित वा भावनात्मक भन्दै आलोचना गर्नेहरू पनि छन्। यद्यपि उनले उठाएका विषयहरू भने गम्भीर र बहसयोग्य छन् भन्नेमा धेरैको सहमति देखिन्छ। यो खुला पत्रले समग्रमा सरकार र विपक्षीबीचको सम्बन्ध, जनताको अपेक्षा र राज्यको भूमिकाबारे नयाँ बहस सिर्जना गरेको छ। विशेष गरी राष्ट्रियता, लोकतन्त्र र विकास जस्ता विषयमा सरकार कति संवेदनशील र जिम्मेवार छ भन्ने प्रश्न फेरि एकपटक सतहमा आएको छ। साम्पाङको पत्रले सरकारलाई आत्ममूल्याङ्कन गर्ने अवसर दिएको छ भने जनतालाई पनि आफ्नो धारणा बनाउन थप आधार प्रदान गरेको छ। अन्ततः यस्तो खुला पत्रहरू लोकतन्त्रमा स्वस्थ अभ्यास मानिन्छन्, जहाँ सत्तामा नभएका व्यक्तिहरूले पनि सरकारलाई प्रश्न गर्न सक्छन् र आफ्ना विचार राख्न सक्छन्। हर्क साम्पाङको यो पत्रले केवल आलोचना मात्र नभई सुधारको संकेत पनि दिएको छ। अब हेर्न बाँकी छ सरकारले यसलाई कसरी लिन्छ, आलोचना भनेर पन्छ्याउँछ कि आत्मसात गर्दै सुधारको दिशामा अघि बढ्छ।